के तपाईको बच्चा 6 महिना पुग्यो त? अब आमाको दुधले मात्र उसको बढ्दो शरीरको आवश्यकता पुरा हुँदैन। धेरै आमा बुबाहरू अलमलमा हुनुहुन्छ, सुरुमा के खुवाउने, लिटो खुवाउने कि फलफूल खुवाउने, दिनमा कति पटक खुवाउने त? आजको भिडियोमा हामी बच्चाको लागि पहिलो ठोस खाना सुरु गर्दा ध्यान दिनुपर्ने वैज्ञानिक तरिका र पोषिलो खानेकुराबारे विस्तृतमा चर्चा गर्नेछौँ। नमस्ते, नेपाल सञ्जालमा तपाईलाई हार्दिक स्वागत छ। म पार्वता अर्याल। 6 महिनासम्म विशेष स्तनपान गराएपछि अब बच्चाको जीवनको एउटा नयाँ चरण सुरु हुन्छ, ठोस खानाको परिचय। यो समयमा सही खानपान भएन भने बच्चामा कुपोषण वा स्वास्थ्य समस्या देखिन सक्छ। आज हामी बच्चालाई खुवाउने उत्तम खानेकुरा, खुवाउने तरिका र सावधानीबारे कुरा गर्नेछौँ। आजको भिडियो सुरु गरौँ मुख्य विषयवस्तुबाट। थप खाना किन र कहिले सुरु गर्ने त? 6 महिनापछि बच्चाको वृद्धि तीव्र हुन्छ र उसलाई थप क्यालोरी, आइरन र जिङ्कको आवश्यकता पर्दछ। बच्चा आफै बस्न सक्ने, खाना देख्दा मुख चलाउने र टाउको अड्याउन सक्ने भएपछि थप खाना सुरु गर्न सकिन्छ। पहिलो खाना कस्तो हुनुपर्छ त भनेर धेरैजनाले सोध्नुहुन्छ। घरमै बनेको लिटो, चामल, गहुँ, मकै र गेडागुडी मिसाएर बनाएको सर्वोत्तम लिटो सबैभन्दा उत्तम हुन्छ। यसलाई धेरै बाक्लो वा धेरै पातलो नबनाउनुहोस्। फलफुल र तरकारी, सुरुमा केरा मिचेर उसिनेको स्याउको लेदो वा उसिनेको फर्सी वा आलु दिन सकिन्छ। नरम खाना, खाना सधैँ नरम, सजिलै निल्न सकिने र मिचेको हुनुपर्छ। अब कसरी खुवाउने त? अब खुवाउने तरिकाबारे बुझौँ है त। 6 देखि 8 महिना दिनमा 2 देखि 3 पटक थप खाना र साथमा स्तनपान जारी राख्नुपर्छ। 9 देखि 11 महिनामा दिनमा 3 देखि 4 पटक पोसिलो खाना र थोरै नास्ता पनि दिने गर्नुपर्छ। 1 वर्षभन्दा माथि गइसकेपछि घरमा पाक्ने दाल, भात, तरकारी, अन्डा र माछा मासुलाई राम्ररी मिचेर दिन सकिन्छ। माथि हामीले बच्चालाई के के खुवाउने, कसरी खुवाउने बारेमा सबै कुराहरू चर्चा गरिसक्यौँ। अब बच्चालाई के के नखुवाउने त यस बारेमा बुझौँ है त। चिनी र नुन, 1 वर्ष मुनिको बच्चाको खानामा चिनी र नुन प्रयोग नगर्नुहोस्, यसले मृगौलामा असर गर्न सक्छ। गाईको दुध, 1 वर्षसम्म पिउने मुख्य दुधको रूपमा गाईको दुध नदिनुहोस्, आमाकै दुध उत्तम हुन्छ। मह, 1 वर्ष मुनिका बच्चालाई मह दिनु हुँदैन, बोटुलिजमको जोखिम हुन्छ। अब व्यावहारिक सुझावहरूबारे बुझौँ है त। धैर्य राख्नुहोस्। बच्चाले सुरुमा नयाँ स्वाद मन नपराउन सक्छ। एउटै खाना कम्तीमा 10-15 पटक प्रयास गरिसकेपछि मात्र उसले स्वाद चिन्छ। सफाई, खाना बनाउनु र खुवाउनु अघि सधैँ आफ्नो र बच्चाको हात साबुन पानीले धुनुपर्छ। प्रशस्त पानी, ठोस खाना सुरु गरेपछि बच्चालाई थोरै थोरै सफा पिउने पानी पनि दिन सुरु गर्नुहोस्। सक्रिय खुवाई, बच्चालाई जबरजस्ती नखुवाउनुहोस्। उनीहरूसँग कुरा गर्दै, हाँस्दै र खुसी वातावरणमा खुवाउनुहोस्। बच्चाको खानपान उसको भविष्यको स्वास्थ्यको जग हो। घरमै उपलब्ध प्राकृतिक खानेकुरालाई प्राथमिकता दिनुहोस् र बजारका प्याकेटका खानेकुराबाट टाढी रहनुहोस्। बिस्तारै बिस्तारै नयाँ स्वादको परिचय दिँदै जानुहोस्। यदि बच्चाले खाना खाने मान्दैन वा पखाला लागे जस्तो समस्या देखियो भने तुरुन्त विशेषज्ञको सल्लाह लिनुहोस्। तपाईले आफ्नो बच्चालाई पहिलो पटक कुन ठोस खानेकुरा खुवाउनुभयो वा तपाईको केही जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला। यो जानकारीमूलक भिडियोलाई लाइक र सेयर गरेर सबै आमा बुबा सामु पुर्याउन मद्दत गर्नुहोस्। यस्तै उपयोगी भिडियोका लागि नेपाल सञ्जाललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा हामी बच्चाको दाँत आउँदा कसरी स्याहार गर्ने बारेमा कुरा गर्नेछौँ। धन्यवाद। नेपाल सञ्जाल हेर्दै रहनुहोला।